यो टी को प्लेस भ्याल्यु के हुन्छ भन्दाखेरि टी को प्लेस भ्याल्यु तपाईहरुलाई थाहा होला, टी को प्लेस भ्याल्यु हुन्छ 20 अनि ओ को प्लेस भ्याल्यु हुन्छ 15 र यो हुन्छ 23। अब यो सबै जोड्दाखेरि त 28 मात्रै आउँदैन। त्यसपछि हामी के हेर्छौँ कि ल एकचोटि यो ट्राई गरौँ न, 23 र 20 लाई जोड्यो भने कन्सोनेन्ट लेटरहरूलाई साउन्डलाई जोडौँ र भवेललाई एकचोटि घटाएर हेरौँ। 23 र 20 जोड्यो भने 43 हुन्छ र 43बाट 15 घट्यो भने 28 हुन्छ। ओहो, यो त यसरी राखेको प्याटर्न हो। यो कोडिङ कसरी गरे हो भन्दाखेरि कन्सोनेन्ट लेटरहरूको प्लेस भ्यालुहरूलाई एक ठाउँमा जोडेछ, भवेललाई त्यहाँबाट घटाइदिएछ। भने यसमा पनि चेक गर्छु के फायरमा पनि सेम रुल लागू भइरहेछ। एफ भनेको कति नम्बरमा? 6 नम्बरमा। आर भनेको 18 नम्बरमा। 18 र 6 जोड्यो भने कति हुन्छ? 24। कन्सोनेन्टलाई त हामी जोडिसक्यौँ, 18 र 6 जोड्यो भने 24। आई भनेको 9 नम्बरमा भवेल र यो ई भनेको 5 नम्बरमा, 9 र 5 जोड्यो भने 9 5 14 हुन्छ। अब घटाउनुहोस् त, कन्सोनेन्टको प्लेस भ्यालु जोडेर भवेलको प्लेस भ्यालु जोडेर घटाउनुहोस् त, 24बाट 14 घट्यो भने हाम्रो एन्सर कति हुन्छ? 10। भनेको 10 आइरहेछ अफकोर्स। भने दुईटा हेर्ने बित्तिकै यो तेस्रो चेक गर्नु पर्दैन, डाइरेक्ट हामी जेब्राको निकाल्छौँ। जेब्रामा जेड भनेको 26 नम्बरमा, कन्सोनेन्टको पहिला लेखौँ, बी भनेको 2 नम्बरमा अनि आर भनेको 18 नम्बरमा। 18 2 26, ए 18 2 20, अनि 20 र 26 जोड्यो भने 46। कन्सोनेन्टको प्लेस भ्यालु जोड्दाखेरि 46 आयो। अनि 46बाट यो भवेलको ई 5 नम्बरमा र यो ए कति नम्बरमा? 1 नम्बरमा, भनेको 5 1 कति भयो? 6। 46बाट 6 घटायो भने 40, भने हाम्रो एन्सर के हुन्छ? 40।